자, 안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को भिडियोमा उपस्थित भएको छु र यहाँहरूलाई भिडियोमा हार्दिक स्वागत पनि गर्दछु। हामीले हिजो यो सेटको क्वेसन नम्बर 11 सम्म गरेका थियौँ र 12 नम्बरको यहाँहरूलाई मैले एन्सर कमेन्ट गर्नु भनेर भनेको थिएँ, अनुरोध गरेको थिएँ र त्यो कति मिल्यो मिलेन यो भिडियोमा हेर्न सक्नुहुन्छ। ल, आजको यो भिडियो हामी सुरु गर्न चाहन्छौँ। 12 नम्बर क्वेसनमा हेर्नु त, 한국의 큰 명절 중에서 추석 대표적입니다 भने चाहिँ कोरियाको सबैभन्दा ठुलो चाडपर्व मध्ये छुसक चाहिँ प्रमुख चाडपर्व हो भने चाहिँ अब हाम्रो अनेक अरू चाडपर्वहरूमध्ये सबैभन्दा स्पेसल दशैंलाई मानिन्छ। त्यस्तै कोरियाका पनि विभिन्न चाडपर्व, ठुला चाडपर्वहरूमध्ये यो छुसक 대표적입니다 भने चाहिँ छुसक एउटा प्रमुख चाडपर्व हो। 이것은 यो कुरा 한가위라고도 합니다। यसलाई हाङ्गावी भनेर पनि भनिन्छ। हाङ्गावी भनेको मध्य शरदको चाड भनेर पनि चिनिन्छ है। छुसकलाई अर्को भाषामा हाङ्गावी भनेर पनि भनिन्छ। कहिलेकाहीँ हामीले के ख्याल गर्नुपर्छ भन्दा हामीले छुसकका दशैंका विशेषताहरू मजाले हामीले सबै थाहा हुन्छ। दशैंको परिभाषा पनि यस्तो यस्तो हुन्छ भन्ने कुरा, दशैंका विशेषताहरू सबै हामीलाई थाहा हुन्छ। तर अप्सनमा छुसक नभएर, यो छुसक नभएर हाङ्गावी भन्ने कुरा पनि कहिलेकाहीँ अप्सनमा आउँछ है। त्यो बेला चाहिँ यो हाङ्गावी भन्नु र छुसक भन्नु एउटै हो भनेर हामीले बुझ्न जरुरी हुन्छ है। कोरियाको सबैभन्दा ठुलो चाडपर्वहरूमध्ये छुसक एउटा हो। छुसक चाहिँ हाङ्गावी 라고도 합니다 भने चाहिँ छुसकलाई हाङ्गावी भनेर मध्य शरदको चाड भनेर पनि भनिने गरिन्छ। 사람들은 मान्छेहरू 자기 고향에 내려가 가족들이 모여 차례를 지내고 भने चाहिँ 고향에 내려가 가족이 भने चाहिँ जन्मस्थानमा गई 가족들이 모여 भने चाहिँ परिवारहरू जम्मा भएर 차례를 지내고 भने चाहिँ 차례를 지내다 भनेको श्राद्ध गरिन्छ है। भने चाहिँ मरेका मान्छेहरूको नाममा, मरेका मान्छेहरूको हरेक चाडपर्वमा गरिने श्राद्धलाई चाहिँ 차례를 지내다 भनिन्छ भने वर्षमा एकचोटि मात्रै गरिने यो मरेको तिथिमा गरिने श्राद्धलाई छेसा भनेर भनिन्छ। अब 사람들은 मान्छेहरू चाहिँ जन्मस्थानमा गएर परिवारहरू जम्मा भई 차례를 지내고 भने चाहिँ श्राद्ध गर्छन् र 친척들을 만나면서 भनेको ठुला बडाहरूलाई ढोग गर्दै, मान्न भेट्दै 즐겁게 지냅니다 भनेको रमाइलोसँग बिताउँछन्। अब यो कम्तीमा व्यावहारिक रूपमा हाम्रो नेपाली दशैं जस्तै यो कुरालाई सम्झिन सकिन्छ। जस्तो हाम्रो पनि अहिले पढ्ने बेला केही जबको सिलसिलामा मान्छे टाढा टाढा वैदेशिक यात्रामा अर्थात् विदेशतिर पनि मान्छेहरू धेरै गइरहेका हुन्छन् र दशैं आयो, चाडबाड आयो भने सबैको मिलन हुने एउटा समय, एउटा सुखद पल पनि हो। यो बेला चाहिँ आफन्तहरूलाई भेट्दै ढोक, एकअर्कालाई ढोक आशीर्वाद दिँदै है, अनि रमाइलो गरी चाहिँ धेरै लामो समयसम्म भेट्न नसकेका आफन्तहरूसँग चाहिँ रमाइलो गरी बिताउने एउटा समय हो यो छुसकको समय भनेको। 새로 수확한 쌀로 밥을 해 먹고 नयाँ भित्राइएको चामल भने चाहिँ ठ्याक्कै हाम्रो सिजनसँग पनि समयसँग पनि यो मिल्न जान्छ। नयाँ भित्राइएका चामलको 쌀 밥을 짓고 해 भने चाहिँ नयाँ भात पकाएर, नयाँ चामलको भात पकाएर 송편을 만들어 먹습니다 भने चाहिँ राइस केक बनाएर यो राइस केक बनाएर चाहिँ एक आपसमा मिलेर बाँडेर खाइन्छ है। 이때 यो बेलामा 곡식과 과일을 거두는 시절이기 때문에 모든 것을 풍요롭습니다 भने चाहिँ अब यो समय चाहिँ के हो भने खोक्सी गेडागुडी र फलफुल भित्र्याउने सिजन भएको भएर आफूलाई मनपर्ने मजाले टन्नै खान सकिने कुराहरू, फलफुल तथा अन्नहरू 풍요롭습니다 भनेको प्रशस्त हुन्छन्, धेरै हुन्छन् भनेको है। 추석날 밤에는 भने चाहिँ छुसकको दशैंको रातमा, दशैंको दिनको रातमा 보름달을 보면서 भनेको पूर्ण चन्द्र हेर्दै 소원을 빕니다 भनेको पूर्ण उदाएको चन्द्रमा हेर्दै वर माग्ने चलन पनि हुन्छ है। ल फेरि सर हेर्दा कोरियाको ठुलो चाडपर्वहरूमध्ये, कोरियाका ठुला चाडपर्वहरूमध्ये छुसक चाहिँ एउटा हो। यो कुरा चाहिँ यसलाई हाङ्गावी भनेर पनि भनिन्छ, अर्थात् मध्य शरदको चाड पनि भन्ने गरिन्छ। मान्छेहरू जन्मस्थानमा जाने र परिवारहरू सबै भेला भएर मरेको मान्छेहरूको नाममा श्राद्ध गर्छन् र आफन्तजनहरूलाई भेट्दै रमाइलोसँग बिताउँछन्। नयाँ भित्र्याएको चामलबाट बनेको भात पकाएर खान्छन् र त्यसबाट बनेको राइस केक बनाउने, राइस केक बनाएर चाहिँ खान्छन्। यी यो बेलामा खोक्सिक्वा ख्वाइरुल खदनन सिजल इगी हुने यो बेला चाहिँ अब यसलाई खेजल भन्दा पनि हुन्छ है। यो भित्र्याइने अन्न तथा फलफलहरू भित्र्याउने ऋतु भएको कारणले सबै कुरा चाहिँ प्रशस्त मिल्छ भने चाहिँ फलफुलहरू पनि टन्नै हुन्छ, खानेकुराहरू पनि टन्नै हुन्छ। छुसकनाल छुसकका दिनमा रातमा छुसकको दिन राति चाहिँ पूर्णचन्द्र हेर्दै वर पनि माग्ने चलन हुन्छ है। ल अब यसको बारेमा हामीले एन्सर चाहिँ पत्ता लगाउनु पर्यो। छुसकको उइमी, छुसकको अर्थको कुराकानी हो त। छुसकको अर्थ भनेको छुसक चाहिँ फलानो शब्दबाट आएको, फलानो ठाउँबाट यो छुसक बनेको र यो छुसकको अर्थ चाहिँ यो छुसक भन्ने कुराले यो अर्थ दिन्छ भनेर केही कुरा दिएको छ भने त्यो बेला चाहिँ अर्थको कुरा हो है। अनि छुसकै सोगे भनेको छुसकको सोगे भने चाहिँ परिचय है। दसैँ भनेको के हो अनि दसैँमा के के कुरा गरिन्छ है, दसैँमा गरिने सम्पूर्ण क्रियाकलापहरू समेटेर राखिएको कुरा हुन्छ। यो छुसक उही छुसकको सोगे भनेको परिचयको कुराकानी है। ओके, छुसकै यक्सा भने छुसकको इतिहासको कुराकानी होइन, छुसकको एक भनेको छुसकको भ्रमणको पनि कुराकानी होइन। यो के को कुराकानी हो? छुसकको सोगे भनेको छुसकको परिचयको बारेमा कुराकानी छ है। ल ओके, हामी 13 नम्बरतिर जाउँ। साबजाङे छाङमुनुल हारु चोङिल थादा नखो कार्यस्थलमा झ्याल दिनभरि बन्द गरिराखेर इरानोन ख्याङुइगा छोची आन्सुम्निदा काम गर्ने अवस्था के होइन, राम्रो होइन। हेर्नु त, कार्यस्थलमा झ्याल दिनभरि बन्द गरेर काम गर्ने कुरा चाहिँ, काम गर्ने अवस्था चाहिँ राम्रो होइन। खोइजगान भनेको अनुकूल, छागब 환경 위해 अनुकूल कामको वातावरण, अनुकूल कार्य वातावरणको लागि हारुए थु सेवन छागबजाङ नेउई दिनमा 2-3 पटक कार्यस्थलभित्र थाकान 공기를 신선한 공기를 바꿔야 주는 것을 좋습니다. भने चाहिँ दिनमा 2-3 पटक चाहिँ कार्यस्थलभित्र त्यो प्रदूषित भएको हावालाई, खराब हावालाई सिनसनहान भनेको ताजा हावा, बाहिरी हावासँग परिवर्तन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। भने चाहिँ भित्रको हावा चाहिँ बाहिर जाओस् अनि बाहिरको स्वच्छ ताजा हावा चाहिँ कार्यस्थलभित्र आओस्, यसले गर्दा काम गर्न अनुकूल वातावरण हुन्छ भनेर हामीले यो पत्ता लगाउन यो हुनलाई चाहिँ अब के गर्नु पर्ला त भन्दा झ्याल खोल्ने, अनि झ्याल खोलिसके पछाडि अब बाहिरको भित्रको चाहिँ प्रदूषित हावालाई झ्याल बन्द गरेर काम गर्ने कुरा राम्रो होइन रे। अनि दिनमा 2-3 पटक चाहिँ कार्यस्थलभित्रको खराब हावालाई बाहिर पठाउने र बाहिरको ताजा हावालाई भित्र पास हुने अर्थात् भित्र आउने खालको वातावरण बनाउनु पर्छ भने चाहिँ के को बारेको कुराकानी होला हामीले पत्ता लगाउनु पर्यो। ख्योह्यान भने चाहिँ, ख्योहान भने चाहिँ परिवर्तन, परिवर्तन कुरा, जस्तो कि सट्टापट्टा गर्ने कुरा है, जुत्तासँग चप्पल साट्ने, सानो जुत्ता तपाईँले मानौ कुनै जुत्ता किन्नु भएको छ, त्यो जुत्ता चाहिँ तपाईँले साँग्रो भयो अनि नयाँ अर्को जुत्ता अलि ठुलो जुत्तासँग तपाईँले साट्न पर्ने भयो, हो त्यो भने सटै गर्ने कुरा, अन्य केही कुरा चिज सामान वस्तुहरू एक अर्कासँग चाहिँ फेरबदल गर्ने कुरालाई यो खेवान भनिन्छ। यो मिलेन एन्सर है। अनि सुवान मिलेन, वाङ्गी अनि वाङ्गेङ, यो वाङ्गेङ पनि वातावरण है, वाङ्गेङ पनि वातावरण दुईटा किसिमका छन्, एउटा वाङ्गेङ भने पनि वातावरण भयो, अनि त्यसपछि अर्को पनि के भनिन्छ वातावरणलाई भनेको फुनुइगी है, फुनुइगी पनि वातावरण भनिन्छ। हो अब यो वातावरण वाङ्गेङ एउटा खालको वातावरण हो। अनि अब योलाई हामीले योसँग मिल्ने कुरा के हो भन्दा वाङ्गी भनेको भेन्टिलेसन चलाउने है, अर्थात् झ्याल खोल्ने, हावा ओहोर दोहोर गराउने कुरा के हो त वाङ्गी हो, भेन्टिलेसन हो। भेन्टिलेसन अन गर्नु भनेको हावा ओहोर दोहोर गर्नु हो। भाइ भित्रको खराब हावा बाहिर जान्छ, बाहिरको स्वच्छ हावा के हुन्छ? भित्र आउँछ। त्यो भएर एन्सर 환기 भेन्टिलेसन सम्बन्धी कुराकानी हो है। ल अब 일을 할 때는 काम गर्ने बेलामा 단정한 옷을 입습니다। काम गर्ने बेलामा चिटिक्कसँग लुगा लगाउनु पर्छ भने चाहिँ अब माथि कोट प्यान्ट लाछ, टाई लगाएको छ अनि तल चाहिँ हाफ प्यान्ट लाछ भने राम्रो भएन है। अब तल चाहिँ मजाले बुट लाछ, टक्क राम्रो लुगा लाछ अनि माथि गन्जी लगाएको कुरा पनि राम्रो भएन। त्यही भएर काम गर्ने बेलामा चिटिक्क ड्रेसअप गर्नुपर्छ। भनेको चिटिक्क भनेको काम गर्दाखेरि आकर्षक देखिने ड्रेसअप गर्ने भन्दा पनि सुरक्षा दिने ड्रेसअप गर्ने कुरा चाहिँ राम्रो हुन्छ। भने चाहिँ अब कम्पनीले तोकेको सुरक्षा मापदण्डमा आधारित रहेर कम्पनीले तोकेका जुत्ताको लागि के अरे खुट्टाको लागि सुरक्षित हुनलाई सेफ्टी जुत्ता भयो, सेफ्टी टोपी भयो, सेफ्टी पन्जा भयो, तलदेखि माथिसम्म अब लगायो भने ज्याकेट लाउँदा चाहिँ चेन लाउनु पर्ने, टाक लाउनु पर्ने हो। हो यस्तो काम गर्ने बेलामा 단정한 옷을 입습니다 भने चाहिँ चिटिक्क गरी लुगा लगाइन्छ। 사무실에는 कार्यालयमा 주로 प्राय 정장을 입고 अब कार्यालयमा औपचारिक पोसाकहरू लगाइन्छ र 공장에서 कारखानामा चाहिँ 주로 प्राय 작업복을 입습니다 भनेको काम गर्दा लाउने पोसाक लगाइन्छ। 단추는 모두 채워야 합니다। 단추 भने टाँक चाहिँ 모두 भनेको सबै 채워야 합니다 भने चाहिँ 채우다 भने लगाउनु है। हो 참구다को फिसुतमाल पनि भन्दा मिल्छ यसलाई। 참구다 यो छेउदालाई अर्को भाषामा 참구다 पनि भनिन्छ। हो 단추를 참구다 भन्ने पनि कहिलेकाहीँ होला, 단추를 채우다 पनि कहिलेकाहीँ होला। त्यो भएर दुईटा ख्याल गर्ने, सिमिलर हो, 채우다 र 참구다 सिमिलर हो है। हो अब यसले के भनेको छ? काम गर्ने बेलामा चिटिक्कसँग कपडा लगाउनु पर्छ। 사무실에서 कार्यालयमा 주로 정장을 입고 कार्यस्थलमा चाहिँ प्राय औपचारिक पोसाक लाउने र 공장에서 कारखानामा चाहिँ 주로 प्राय 작업복을 입습니다 कामका पोसाक लगाउँछन्। यो औपचारिक पोसाक लाउने कार्यालयमा अनि यो उसमा काम गर्ने ठाउँमा कारखानामा चाहिँ कामका पोसाक लाउने। 단추는 모두 채워야 합니다। अनि चाहिँ टाक पनि सधैँ सबै के गर्नुपर्ने? लगाउनु पर्छ भन्छ। अब हामीले के सम्बन्धमा कुराकानी होला पत्ता लगाउनु पर्यो। 근무 복장 भनेको कामका पोसाक लगाउने तरिका, कामका पोसाक लगाउने तरिका हुन्छ फोकजाङ शैली है। कामका लुगा लगाउने कार्यस्थलमा लुगा लगाउने शैली भन्छ यसलाई। अनि 근무 장소 भनेको काम गर्ने ठाउँ, काम गर्ने ठाउँ अर्थात् कार्यस्थल भन्दा पनि मिल्छ है। काम गर्ने ठाउँ, काम गर्ने ठाउँ। त्यसपछि 근무 태도 प्रवृत्ति, अनि त्यसपछि 근무 시간 कामको समय, कामको समय। अब हामीले यो के होला यसको एन्सर भन्दा के को बारेमा कुराकानी गरे होला भन्दा 근무 복장 भनेको यो फोकजाङ भनेको लुगा लगाउने शैली, 근무 भनेको चाहिँ अब कामका पोसाक लगाउने शैली। अब दिउँसो कार्यालयमा काम गर्दा चाहिँ यस्तो खालको पोसाक लाउनु पर्छ, अनि त्यसपछि काम गर्दाखेरि यस्तो, कार्यालयमा हुँदा यस्तो हो। अनि त्यसपछि अब मजाले सबैको टाक लगाउनु पर्छ, यसरी लुगा लगाउनु पर्छ भने चाहिँ लुगा लगाउने शैलीको बारेमा कुराकानी भयो। त्यही भएर एन्सर कति? 1 नम्बर भयो है। ल 15 नम्बरको एन्सर 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस्। खुदु, यो यसको हिजो इक्जाममा चाहिँ यो खुदुको जुत्ता, यो जुत्ताको चित्र दिएर के हो भनेर सुरुमै सोधेको थियो रे। त्यो भएर ख्याल गर्ने, खुदु भनेको पाटी जुत्ता अर्थात् छालाको जुत्ता पनि भन्नु मिल्छ यसलाई। छालाको जुत्ता, छालाको जुत्ता है। छाङ्वा भनेको गमबुट, गमबुट भनेको पानी हुँदा यसो लगाउने जुत्ता भयो है। अनि यो माथिसम्मको प्राय चाहिँ कृषि क्षेत्रमा धेरै लगाइन्छ। यो भित्र पानीले चाहिँ लुगा अर्थात् शरीरमा चाहिँ कहिलेकाहीँ रासायनिक कुरा केही अन्य कुराले पनि असर नगरोस् भनेर कृषि क्षेत्रमा प्राय धेरै प्रयोग हुन्छ। अनि पानी भएको ठाउँमा काम गर्दाखेरि प्रयोग गरिने जुत्ता भयो यो है। त्यो भएर यो पनि भएन। यो चित्र हेर्ने, यो चप्पल हो नि त, यो त हामीलाई थाहा छँदैछ। 운동화 भनेको सेफ्टी जुत्ता, सेफ्टी जुत्ता हो। यो सेफ्टी जुत्ता पनि होइन है।
अनि सुलिफ भनेको चप्पल हो। अप्सन नम्बर कति भयो? 4 नम्बर। सुलिफ भनेको चप्पल, चप्पल हो। एन्सर 4 नम्बर भयो है। ल ल 16 नम्बरको हेर्नु त अब खिथारुल सेगे, अब हुन चाहिँ कति छन्? तीनटा छन् नि, तीनटा छन् सबै। अब खितारुल सेगे इसुम्निदा, खितारुल सेदे इसुम्निदा, खितारुल सेजाङ इसुम्निदा, खितारुल सेजारो इसुम्निदा। अब सेजाङ हुने कुरो भएन है, अनि सेदे पनि हुने कुरो भएन, इलेक्ट्रोनिक मेसिनहरू गर्न प्रयोग गरिन्छ। अनि गे र जारोमा ख्याल गर्ने। अब गे र जारो दुईटा आउँदा चाहिँ यो लाम्चो आकारको छ, यसलाई जारो नै टिक लगाइदिने। तर चाहिँ अब यो जारो नआएको अवस्थामा यसको एन्सर गे पनि हुन्छ है, गे पनि भन्न मिल्छ। तर चाहिँ अहिले अब जारो आयो भने, गे र जारो आयो भने फर्स्ट अप्सन चाहिँ जारोमा टिक लाउने, यदि जारो आइदिएन भने गे पनि हुन्छ। अनि फेरि ख्याल गर्ने, अनि यो जारो पनि आइदिएन गे पनि आइदिएन भने कहिलेकाहीँ यो जाङले पनि एन्सर पत्ता लगाउन सकिन्छ, एन्सर लाउन सकिन्छ। किनभने जाङ भनेको थान हो, जस्तो गिटार 3 थान भन्न मिल्छ। पोहोर साल चाहिँ बोर्ड इक्जाममा पनि एउटा टी सर्ट सोधेको थियो, बल अप्सन थिएन, त्यसको एन्सर चाहिँ जाङ हुन्थ्यो। किनकि अब त्यहाँ के भनेको थियो भन्दा टी सर्ट चाहिँ हान डडर भनेको थियो, त्यो बेला चाहिँ हान बल एन्सर भयो, किनभने त्यो बल हुनुपर्ने हो तर बल एन्सर अप्सनै थिएन। अनि अर्को अप्सनमा के थियो मिल्ने कुरा चाहिँ जाङ थियो। जाङ भनेको जाङको अर्थ त्यो बेला चाहिँ कागजका पाना गर्ने कुरा नभइकन जाङको अर्थ थान हुन्छ, किनभने फर्स्ट आएन भने सेकेन्ड, जेठी नभए माइलीले पनि काम त चलाउनु पर्यो। त्यही भएर एन्सर के लाउने भन्दा अब यो फर्स्ट अप्सन जारो नै हुन्छ, जारो आएन भने गे हुन्छ, यदि गे र जारो दुइटै आएन भने जाङ पनि एन्सर यसको भन्न मिल्छ है। थान प्राय सबैमा प्रयोग गर्न मिल्छ। ल ल सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा डडर फोङथुए सुरेगिरुल थामास फरेयाम्निदा। डडर सुरेगिरुल थामास भने चाहिँ झोलामा फोहोर राखेर फालिन्छ भने चाहिँ सुरेगिरुल फरिल्ते डडर फोङथुए सुरेगिरुल थामास फरेयाम्निदा फोहोर राखेर फाल्नुपर्छ। थारुन फङथुए नौमेन अन्थैम्निदा, अरू फङथु भनेको अरू झोलामा राख्नुभयो भने हुँदैन। फोहोर फाल्ने बेलामा डडर फङथुए भनेको चाहिँ के होला? छङ्गेजिल भनेको निश्चित गर्ने, निश्चित गर्ने हो। यो ल भन्ने कुराले ने भन्ने अर्थ हुन्छ। छङान भनेको निश्चित गरेको, निश्चित गरेको अर्थात् तोकिएको भन्दा पनि हुन्छ है। छङ्गेजिन भने चाहिँ निश्चित हुने, छनाल भने चाहिँ अब यी पछाडिका दुईटा त झन् मिल्ने कुरै भएन। छङान निश्चित गरेको, छङ्गेजिन भनेको निश्चित गरिएको। अब ख्याल गर्ने, फेरि यसलाई हेर्नु त, सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा छङान फोङथुए सुरेगी अनि छङ्गेजिल अनि त्यसपछि छङ्गेजिन भनेको तोकिएको निश्चित गरिएको भन्ने हुन्छ। यसको एन्सर कति भयो? 3 नम्बर भयो। छङ्गेजिन फङथुए सुरेगिरुल थामास फरेयाम्निदा तोकिएको झोलामा फोहोरलाई राखेर फाल्ने गरिन्छ है। यसको एन्सर छङान नभएर छङान भने निश्चित गरेको, छङ्गेजिन भनेको तोकिएको निश्चित गरिएको तोकिएको कुरामा झोलामा चाहिँ राख्नुपर्छ, अब छनाल भन्ने भएन है। र यसको एन्सर कति भयो त? 3 नम्बर एन्सर भयो। सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा छङ्गेजिन भनेको तोकिएको फोङथुए सुरेगिरुल थामास फरेयाम्निदा तोकिएको फोहोर राख्ने झोलामा चाहिँ यो चाहिँ फोहोर राखेर फाल्नुपर्छ। थारुन फोङथुए अन्य झोलामा भने चाहिँ जस्तो उम्सिकमुल सुरेगी खाद्यजन्य फोहोर राख्ने झोला भनेर तोकिया हुन्छ, त्यसैमा खाद्यजन्य फोहोर राख्नु पर्यो। छे वार्यङ सुरेगी फोङथु भने हुन्छ, पुनः प्रयोग गर्न मिल्ने फोहोर राख्ने झोला भने हुन्छ, पुनः प्रयोग गर्ने मिल्ने फोहोर राख्ने झोला मात्रै त्यहाँ राख्नुपर्छ, अन्य चाहिँ राख्नु भएन। ल यो चाहिँ अब छनाल भनेको जानकारी गराउने भन्ने भएन। एन्सर यसको 3 नम्बर भयो। ल 18 को।
새 기계로 작업을 하니까 नयाँ मेसिनले काम गर्ने भएकाले 아주 좋습니다. धेरै राम्रो भएको छ है। 전에 쓰던 것보다 पहिला चाहिँ प्रयोग गरेको 것보다 कुरा भन्दा 훨씬 더 가볍고 साँच्चीकै अझ हल्का र 부드러워서 भनेको नरम भएर है, हल्का र नरम भएर 일이 काम चाहिँ 복잡하게 됩니다. भिडभाड गाह्रो हुने भयो होला त होइन है। अनि 복잡할 수 없습니다. गाह्रो हुन सक्दैन भन्ने त भएन। 잘하게 됩니다. काम राम्रो हुने भएको छ, अर्थात् काम राम्रो भइरहेको छ। 잘 할 수 없습니다. राम्रो गर्न सकिँदैन, यो कुरै भएन है। एन्सर के भयो? अब 새 기계 नयाँ मेसिनले काम गर्ने भएकाले धेरै राम्रो भएको छ। पहिला प्रयोग गरेको कुरा भन्दा साँच्चीकै हल्का र नरम भएर 잘하게 됩니다. काम राम्रो गर्न सकिने भएको छ। एन्सर 3 नम्बर। ल, 작업장에서 작업을 할 때 कार्यस्थलमा काम गर्ने बेलामा 우리 몸을 나쁜 영향을 끼치는 위험 요소가 많습니다. भने चाहिँ के भने कारखानामा काम गर्ने बेलामा हाम्रो शरीरलाई खराब असर पुर्याउने खतराका कुराहरू धेरै हुन्छ। 날아오는 물체 또는 उडेर आउने पदार्थ वा 떨어지는 भनेको खसेर आउने 물체 खसेर आउने पदार्थले 머리 टाउकोलाई खतरा पुर्याउँछ। 화학 물질 रासायनिक पदार्थ र 뜨거운 물체 भने चाहिँ तातो कुराले छिन्दोङ्रो तातो कुरा वा झमझमाउने कुराले सोन हातलाई असर गर्छ। 날카로운 धारिला कुरा 물체 वा 떨어진 물체 भने चाहिँ धारिला पदार्थहरू अनि उडेर आउने पदार्थले फाललाई भनेको पैतालालाई असर पुर्याउँछ, खुट्टालाई असर पुर्याउँछ। 빛 किरण र 날아오는 भनेको उडेर आउने 물체 उडेर आउने कुराले 눈 आँखालाई असर पुर्याउँछ। 화학 물질과 रासायनिक पदार्थ र 분진 통으로 호흡기 भने चाहिँ श्वास प्रश्वासमा यो धुलोले गर्दा श्वास प्रश्वासमा समस्या पुर्याउँछ। 소음으로 귀 또는 방사선으로 भने चाहिँ आवाजले गर्दा कान र विकिरणयुक्त पदार्थले गर्दा शरीरलाई के गर्छ, हानि नोक्सानी पुर्याउन सक्छ। 그러므로 तसर्थ 신체의 शरीरका 여러 부분 विभिन्न भागहरू शरीरका विभिन्न अङ्ग विभिन्न भागहरूलाई 보호하기 위해 सुरक्षित बनाउनको लागि 적당한 보호구를 भने चाहिँ उचित यो सुरक्षा सामग्रीहरू 사용하는 것이 प्रयोग गर्ने कुरा 매우 중요합니다. सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कार्यस्थलमा काम गर्ने बेलामा हाम्रो शरीरलाई खराब असर पुर्याउने खालका कुराहरू धेरै हुन्छन्, जस्तो उडेर आउने पदार्थ अथवा उडेर आउने पदार्थ वा 날아오는 물체 उडेर आउने पदार्थ र 떨어지는 खसेर आउने पदार्थले टाउकोलाई असर पुर्याउँछ। अनि रासायनिक पदार्थ र उडेर आउने पदार्थले वा झमझमाउने कुराले चाहिँ हातलाई असर पुर्याउँछ। उडेर आउने पदार्थ वा 떨어지는 भनेको खसेर आउने पदार्थले खुट्टालाई, अनि त्यसपछि 날카로운 भनेको धारिला पदार्थ र उडेर आउने पदार्थले खुट्टालाई, अनि किरण र 날아오는 भने चाहिँ उडेर आउने पदार्थ भयो। अनि यसले चाहिँ आँखालाई चाहिँ असर पुर्याउँछ। 빛 भने किरण, किरण र उडेर आउने पदार्थले चाहिँ आँखालाई असर पुर्याउँछ। रासायनिक पदार्थ वा धुलोले गर्दा चाहिँ श्वास प्रश्वासमा हामीलाई खतरा हुन्छ, असर पुर्याउँछ। अनि सोम आवाजले कानलाई असर पुर्याउँछ। अनि विकिरणयुक्त पदार्थले चाहिँ शरीरलाई असर पुर्याउँछ। र यो 해질 수 해지다 भने चाहिँ खराब पार्नु, शरीरलाई चाहिँ खराब पार्न सक्छ। त्यसकारणले तसर्थ शरीरका विभिन्न भागलाई सुरक्षा गर्नको लागि, विभिन्न भागलाई सुरक्षित बनाउनको लागि उचित तरिकाका यो चाहिँ सुरक्षा सामग्रीहरू प्रयोग गर्ने कुरा चाहिँ 매우 중요합니다. सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब यो एन्सर हामीले लाउन पर्यो। 방사선을 말고는 다른 위험 요소에 신경을 쓰지 않아도 됩니다. भने चाहिँ विकिरणयुक्त पदार्थ बाहेक 다른 위험 भने अन्य खतराका कुराहरूमा चाहिँ 신경 ध्यान नदिए पनि हुन्छ भने चाहिँ सबै कुरामा ध्यान दिनुपर्छ, यो मिल्दैन है।
떨어지거나 날아오는 물체, खस्ने वा उडेर आउने पदार्थले 머리를 다칠 수 없습니다। टाउकोमा चोट लाग्न सक्दैन भनेको छ। अब खस्ने र उडेर आउने पदार्थ लागेर हुने कुराले टाउकोलाई असर पुर्याउँदैन भनेको छ, यो पुर्याउँछ, एन्सर भएन यो। 빛과 날아오는 किरण र 날아오는 भनेको उडेर आउने 물체 पदार्थले चाहिँ 귀와 나빠질 수 있습니다। कानलाई असर पुर्याउँछ अरे, किरणले कानलाई असर पार्दैन है, आँखालाई हो असर पार्ने। 분진은 또는 화학 물질이 노출된 작업장에서 धुलो अथवा रासायनिक पदार्थ 노출된 भनेको आइरहने, देखा परिरहने, आइरहने कार्यस्थलमा चाहिँ 호흡기의 문제가 생길 수 있습니다। श्वास प्रश्वासमा चाहिँ हाम्रो समस्या हुन सक्छ अरे है। अब धुलो धेरै भयो भने के हुन्छ? सास फेर्न गाह्रो हुन्छ। खराब धुवाले गर्दा हाम्रो सास फेर्न गाह्रो भइरहेको हुन्छ। अर्थात् रासायनिक पदार्थ धेरै, जस्तो केमिकलहरूको गन्ध धेरै भयो, अन्य ग्यासहरू धेरै भयो भने त हामीले सास फेर्न, काम गर्न गाह्रो, काम गर्ने ठाउँमा सास फेर्न गाह्रो हुन्छ हो, श्वास प्रश्वासमा समस्या हुन्छ। त्यही भएर एन्सर कति भयो? 4 नम्बर एन्सर भयो। माथिका तिनटै मिल्दैन है। ल, अब हामी 20 नम्बर अन्तिम क्वेसन, 20 नम्बर हेरौँ त। 한국에서는 कोरियामा 명절에 가족이나 이웃들이 함께 여러 가지 놀이도 하고 음식도 먹으면서 정을 나눕니다। भने चाहिँ कोरियामा चाहिँ 명절에 चाडबाडमा परिवारहरू सबैजना जम्मा भेला भएर विभिन्न किसिमका खेलहरू खेल्ने र मिठा खानेकुराहरू खाँदै प्रेम बाँड्छन्, आदान प्रदान गर्छन्, आत्मीय बन्छन् भनेको। 명절에 चाडबाडमा 먹는 음식에 चाडबाडमा खाने खानामा 모두 좋은 의미가 있습니다। सबैमा के छ रे? राम्रो अर्थ छ। चाडबाडमा खाने जुन स्पेसल खानेकुरा छ, त्यो स्पेसल खानेकुरामा छुट्टै आआफ्नै के छ रे? अर्थ छ रे। 설날에 떡국을 먹는데 설날मा के खान्छन् रे? तग्गुक खान्छन्। र 여기에 장수의 의미가 있습니다 भने चाहिँ 장수의 의미가 있습니다 भनेको दीर्घायुको कामना गर्ने अर्थ हुन्छ। भने चाहिँ लामो समयसम्म बाँचियोस् भन्ने अर्थ यो केले गर्छ? तग्गुकले गर्छ। तग्गुक भनेको सल्लालमा खाने खानेकुरा हो, यसको अर्थ भनेको दीर्घायुको कामना गरिन्छ यो खानेकुराले भनेको है। 청월래 보름마 चाहिँ 충효를 기원하면서 भनेको यो प्रशस्तताको कामना गर्दै पाँच प्रकारका गेडागुडीबाट बनेको 오곡밥 지어 먹고 भने चाहिँ पञ्चभात छिय भनेको बनाएर 먹고 खाने र 1년 내내 एक वर्षभरि 건강하기를 바라며 भनेको एक वर्षभरि स्वस्थ भइयोस् भन्ने कामना गरिन्छ भने 귀 팔기술을 먹습니다। 귀 팔기술을 भनेको रक्सी, 먹습니다 भनेको खान्छन्। 또한 अनि 추석에 추석मा चाहिँ 수확이 끝난 추석 चाहिँ 수확이 끝난 살로 भने चाहिँ बाली भित्र्याइने जुन ऋतु हो, त्यो ऋतुको अन्तिम ऋतु अन्तिममा चाहिँ यो भित्र्याइएका चामलको भने चाहिँ नयाँ चामलको भात बनाएर 송편 राइस केक बनाई 먹습니다 खान्छन्। 이는 यो 추석을 यो 추석 चाहिँ 축하하고 소원이 이루어지기는 바라는 의미 있습니다। यो यसको अर्थ चाहिँ के छ भन्दा 축하 बधाई दिने र वर माग्ने, के कामना गर्ने, राम्रो कुराको कामना गर्ने अर्थ चाहिँ यसको हुन्छ। ल, 오곡밥은 풍요를 기원하여 먹는 음식입니다। पञ्चभात चाहिँ प्रशस्तताको कामना गर्दै खाइने 음식 हो भने चाहिँ खाने खानेकुरा हो रे यो हो। अब यसले के भनेको छ? मिल्ने कुरा छान्नुहोस् भनेको छ, कुन चाहिँ मिल्छ हेर्न पर्यो। 청월래 보름 때 보름에는 떡국을 만들어 먹습니다। अब 청월래 보름मा 떡국 खाने होइन, तग्गुक खाने छुसकमा हो है। 설날에는 설날मा चाहिँ 보름과 귀팔기술을 먹습니다। 설날मा 보름 र 귀팔기술 चाहिँ खाँदैन। 귀팔기술 कहिले खाने भनेको छ यहाँ? 오곡밥 청월래 보름मा भनेको छ है। अनि त्यसपछि 사람들은 오래 살기는 바라면서 햅쌀밥을 먹습니다। लामो समयसम्म बाँचियोस् भनेर नयाँ चामलको भात बनाएर खाइन्छ अरे। यो नयाँ चामलको भात बनाएर खाने होइन है, यो चाहिँ लामो समयसम्म बाँचियोस् भन्ने अर्थ कसको छ यहाँ? यी अन्त यी 장수의 의미가 있습니다 भने चाहिँ दीर्घायुको कामना भन्नु नै लामो समयसम्म बाँचियोस् भन्ने अर्थ हुन्छ। त्यही भएर यो 4 नम्बर पनि के भयो त? मिलेन। एन्सर 1 नम्बर भयो। ओखोकफाबुन 풍요를 기원하여 먹는 음식입니다 भने चाहिँ प्रशस्तताको कामना गर्नलाई खाइने खानेकुरा हो। एन्सर कति भयो? 1 नम्बर एन्सर भयो। ओके, यो सेट पनि हाम्रो सिद्धियो। अब पुनः अर्को नयाँ सेट सहित अर्को दिन पुनः उपस्थित हुनेछु। र फेरि पनि भन्न चाहन्छु, यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो हरेक दिन दुःख गरेर बनाउने यो भिडियोले यहाँहरूको कोरियन भाषा परीक्षाको लागि केहीसम्म सहयोग पुर्याउने अपेक्षासहित पुनः अर्को भिडियो ल्याएर उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다. नमस्ते।